भौगोलिक दृष्टिकोणले टाढा रहे तापनि भावनात्मक सम्बन्धले नजिक भएकाहरूको मनसँग मन जोड्ने क्रममा यति बेला हामी जाँदैछौँ बागलुङतर्फ। बागलुङ आज हामी दुईजना मात्रै छौँ, रामभाइ म। यो जापानदेखि आएको सरप्राइजको प्याकेज हो यो। श्रीमतीले आफ्नो श्रीमानलाई आज परेको जन्मदिनको उपलक्ष्यमा पठाउनु भएको सरप्राइजको प्याकेज लगेर चाहिँ हामी जाँदैछौँ। अब त्यहाँको रियाक्सन कस्तो आउँछ यो चाहिँ हामी गइसकेपछि देखाउँछौँ। कथाले के माग्छ त्यो अनुसारले हामी प्ले गर्छौँ, होइन रामभाइ? आज कलेज छुट्टी छ, कलेज ड्रेसमा छौ त भाइ। राइट, हामी जाँदैछौँ यति बेला बागलुङतर्फ। सविता सिंहले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी हिँड्यौँ पोखराबाट। करिब 1.5-2 घन्टाको यात्रा रहन्छ। लहरे पिपल भन्ने ठाउँ। अब त्यहाँ कस्तो हुन्छ हाम्रो सरप्राइज देखाउँछौँ तपाईँलाई। र तपाईँ पनि सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 भाइबर वाट्सएप। आयुष स्टेसन हान्नुहोस्, आयुष श्रेष्ठ हान्नुहोस् फेसबुकमा गएर मेरो प्रोफाइल आइहाल्छ। त्यसपछि गएर आयुष.स्टेसन हामी इन्स्टामा छौँ। कुनै पनि सोसल मिडियामा तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सरप्राइज प्याकेजको लागि, मनसँग मन जोड्नको लागि। यति बेला क्रममा हामी हिँड्यौँ बागलुङतर्फ। दामी छ है अहिले बागलुङको हाइवे रामभाइ।
बाटो राम्रो राम्रो छ।
सरप्राइजमा नि निकै घुम्न पाइएछ है, थकाइ पनि लाग्छ है। अब हामी 20 गते कहाँ जान्छौँ? नेपालगञ्ज।
17 गते पहिला नागाघाट
पहिला 17 गते लमजुङ चितवन,
लमजुङ नै जाने हामी नै हो।
16 गते गएर बस्ने, 17 गते चितवन हान्ने, लमजुङ हानेर फर्किने। कि त लमजुङ गएर बस्ने, लमजुङ हानेर चितवन हानेर फर्किने।
होइन, लमजुङ भन्दा त नागाघाट बसेर फर्केर आएर हान्दा थियो होला।
त्यो गर्नु पऱ्यो। अनि 20 गते फेरि नेपालगञ्ज, फेरि 29 गते फेरि चितवन।
29 गते नै आएको चितवन।
ठिक छ। अब यो बिचमा के हुन्छ हेरौँ। ल हामी दुईजना दाजुभाइ रामभाइ म नौ डाँडाको उकालो यति बेला उक्लिँदैछौँ। नौ डाँडाको नौ घुम्ती काटेर होइन बागलुङको यात्राको लागि हामी हिँडिराखेका छौँ। सरप्राइजको रियाक्सन कस्तो आउँछ त्यो हामी देखाउँछौँ तपाईँलाई। श्रीमतीले श्रीमानको लागि पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी बागलुङको यात्रामा। बागलुङ सरप्राइज जाने क्रममा हामी चाहिँ यति बेला आइपुग्यौँ कुस्मा बजार। रामभाइ
5 10।
अगायो नि,
माछा भात खाइ अगायो।
माछा भात हानेपछि अगायो होइन। कुस्मा बजार आइपुग्यौँ हामी।
मिठो खायो माछा।
अब हामी केही समयमै पुग्छौँ बागलुङ, त्यसपछि लहरे पिपल भन्ने ठाउँ जान्छौँ हाम्रो सरप्राइजको प्याकेज लिएर। दुईजना मात्रै भएर खल्लो भएको है आज है। हामी
दुई।
सधैँ तिन चारजना हुन्थ्यो नि त। त्यहाँको रियाक्सन कस्तो आउँछ त्यो हेर्न बाँकी नै छौँ। स्टोरी एउटा तयार गरिराखेका छौँ, हेरौँ के हुन्छ।
बागलुङबाट पनि 20-25 किलोमिटर।
सुरुमै चिनिदिने पो हो कि होइन? अब
चिन्दैन होला नि। यता त हामी पहिलोचोटि होइन।
यता फर्स्ट टाइम हो बागलुङ एरियामा चाहिँ हाम्रो पहिलोचोटि हो सरप्राइजको प्याकेज। कुस्मा बन्जीमा चाहिँ हाने हो, कुस्मा पछि बागलुङ चाहिँ हाम्रो पहिलोचोटि हो। जाँदैछौँ। सविताजीको हस्बेन्डको रियाक्सन कस्तो आउँछ त्यो हेर्न बाँकी छ। ठिक छ, अब जस्तो आए पनि हामीले चाहिँ बेस्ट दिने प्रयास चाहिँ गरिन्छ। मन पर्यो भने लाइक कमेन्ट सेयर होइन गरिदिनु होला। हेरिदिनुहोस्। अब हेरौँ, जाँदैछौँ। अब हामी।
मालढुङ्गाबाट अब हामी मालढुङ्गामा चाहिँ यहाँ इन्ट्री गर्नु पर्दो रहेछ। मलाई चाहिँ थाहा थिएन, अहिलेसम्म इन्ट्री गरेको थाहा थिएन। अब यहाँ इन्ट्री गरेर हामी बागलुङतर्फ लाग्दैछौँ। कहिलेदेखि यहाँ इन्ट्री गर्नुपर्ने मलाई थाहा थिएन त यार।
इन्ट्री गर्नुपर्छ नि यहाँ
हो त,
पहिल्यैबाट,
म आउँदाखेरि त थाहा पाएको थिइनँ यार।
लकडाउन भएदेखिबाट इन्ट्री गर्नु पऱ्यो यहाँ।
बागलुङ आइपुग्न लाग्यो हामी। कालिका थान मन्दिर, बागलुङ कालिका माईले सबैको रक्षा गरून्। बागलुङ कालिका भगवती मन्दिर ठ्याक्कै यहाँनिर हो। हामी क्रस गऱ्यौँ, अब जाँदैछौँ हामी लहरे पिपल भन्ने ठाउँ। र बागलुङबाट हामी केक लिन्छौँ पहिला, त्यसपछि लहरे पिपल।
ल यहाँबाट कि अझै चोकबाट?
अलि माथिबाट लहरे पिपल जाने भनेर सोध्नु पऱ्यो।
ओहो टिप्पर लाग्यो।
हेलो
हजुर।
सविताजी, तपाईँको सरप्राइजको प्याकेज लिएर हामी बागलुङ आइपुग्यौँ।
हजुर।
अब बागलुङबाट हामी लहरे पिपल जाँदैछौँ होइन। नेट चल्छ नि त्यहाँ?
हजुर। अँ चल्छ।
डाटा दौडिन्छ नि?
अँ डाटा चल्छ कि त राम्रै खै।
ल ठिक छ, ठिक छ, मलाई घर देखाइदिनुहोस्। एउटा स्टोरी सोचेछु, त्यो स्टोरीमा प्ले गर्छु।
अँ हुन्छ।
बागलुङबाट हामी कति मिनटमा पुग्छौँ होला?
त्यहाँ त गाडीमा त त्यही 20 मिनट 25 मिनट जति लाग्छ कि 20 मिनट जति लाग्छ कि।
ए हस् हुन्छ, हामी यहाँबाट हिँड्यौँ। अब त्यहाँ पुगिसकेपछि हामी तपाईँलाई फोन गर्छौँ
हजुर। हजुर हुन्छ।
है। तपाईँ चाहिँ म्युटमा बसिदिनुहोस् नि,
ए हस् हस्।
हेरेर बस्नु उताबाट है।
हस्।
ल ठिक छ, हामी यहाँबाट लाग्यौँ अब है। हस्,
दुःख दिएँ।
होइन होइन ठिक छ नि है। तेरिका हामीलाई झन् नयाँ ठाउँ हेर्ने मौका नि मिल्यो नि। पञ्चकोट भन्ने ठाउँ छ अरे नि त त्यहाँ, एकदम राम्रो।
अँ हजुर, त्यहाँबाट माथि हो नि त।
अब आउँदा आउँदा त्यो ठाउँ पनि घुमेर जानु पऱ्यो नि त।
ए अँ त नि हुन्छ।
हस्, thank you यो मौका दिनुभएकोमा।
ल ल। हस् हुन्छ त।
हस्
ए हजुर हस्, thank you हजुरहरूलाई नि हुन्छ।
हस्, हामी जाँदैछौँ यति बेला लहरे पिपल। रामभाइ पञ्चकोट नि घुम्ने भयो यार, वाउ।
माथि पञ्चकोट यतै रहेछ होइन लहर।
अब यहीँबाट दाहिने गयो नि हुन्छ, सोध्नुपर्छ क्या। बागलुङ बजार ठुलै रहेछ भित्रभित्र है। बाटो अलि सानो भयो क्या, लास्टै साँघुरो बाटो यार है।
होटल प्लेस
के के हो?
बाटो साँग्रो रहेछ त नि।
रामले आज धन्नै अन्तै पठाएको किन नेट रोक्छ कि त्यो?
उकालोमा फेरि के हो भने बाटो त खतरै रहेछ त।
मलाई आज रामले धन्नै अन्त पुर्याएको यार अहिले के।
कहाँ बाटो?
ओहो, लहरे पिपल पञ्चकोट जाने बाटो हाम्रो यात्रा चल्दैछ। सब पञ्चकोट घुमेर आएको मान्छेहरू त होला नि। हरिप छ अरे है ठाउँ।
ठाउँ राम्रो अरे माथि।
ओ वाइट, ए आमा
यहाँ त सानो गाडी चाहिन्छ, लामो गाडी हुन्न, चढिकन पुग्ने
हो, ठुलो गाडी लिएर आउनु पर्ने रहेछ यार।
सानो गाडी। सुरेशको ठिक्क हुन्छ नि, सानो चिटिक्क बागलुङसम्म होला भनेर आज अघि नै सुरेशले भन्नुहुन्थ्यो।
मैले लहरे पिपल त भनिरहेको थिएँ नि। 15-20 मिनटै हो कि, किनभने ऊ वहाँदेखि यहाँ पढाउन आउने भनेपछि होइन, धेरै टाढा त छैन नि त, होइन रामभाइ?
कहाँ त छैन
त्यो हो नि त कुरो।
बाटो यत्तिको भइदियो हुन्छ है, पच्चिन भयो हुन्छ।
कहाँको त्यो ट्याक्सी?
सोध्नु पर्छ यार यिनीहरूलाई, ट्याक्सी त कुदायो होला नि यार। लहरे पिपल यतैबाट हो?
हजुर हजुर हजुर।
लहरे पिपल। Thank you.
अलिकति मिस्टेक भए त तल पुगिन्छ।
होला।
ए तर पनि रहेछ बाटो
फर्स्ट टाइम हो यार यो बाटो आएको यार।
टर्निङै नपुग्ला जस्तो नि क्या। हेर्नु न बाटो
सविताजीको सरप्राइजको प्याकेज लिएर हामी लहरे पिपल जाँदै नौलो त्यहाँ चुच्चो चाहिँ कट लाग्ला।
फलामको होइन, त्यसलाई छोएन क्या, पछाडि पो छुन्छ जस्तो लाग्यो।
पछाडि होइन मलाई अगाडि छुन्छ जस्तो लाग्यो मलाई। छुन्न छुन्न उता हो त्यता कटाउनु।
छुन्न होला होइन, यतै काटेर छुन्न होला,
छुन्न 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 के वात्ता होला अब पछाडि छोयो नि अब त्यो उसमा छुन्छ अब के अन्त नि।
छुन्न छर्के भएपछि छोएन। सानो थियो खाल्टो त झन् छुन्ने थियो।
छुवाइहाल्यो नि डङ्ग्याङ्ग गरेर यार रानीलाई यार। बाटो साँगुरो तर राम्रो, यतिको गाउँठाउँको बाटो चाहिँ दामी हो फेरि राम भाइ, हो कि होइन भन न।
राम्रो त राम्रो,
यहाँ सुन्छ हेर है, हिँड हिँड काटा काटा यतै गयो गयो गयो, छुन्न अब हाल छिसिक्क छिसिक्क भएन, अघि छुवाइहाल्यो नि एक ठाउँमा।
सानो थियो त्यो झन्।
सरप्राइजको प्याकेज हान्न, सरप्राइजको प्याकेज लिएर हामी फर्स्ट टाइम लहरे पिपल जाँदैछौँ। बाटो राम्रो हो यतिको, बाटो नबिर्सिउ भाइ, त्यही हो, फर्काउने ठाउँ छैन।
आउँदाखेरि फर्काउनु त चान्सै छैन यहाँ। यही त होला नि अब हामी अहिलेसम्म नखाइए ए कति यस्तो ठाउँ छ्याट्टी
होइन होइन, लहरे पिपल यहीँ होला। यहाँ चाहिँ छुन सक्छ, अलिक बिस्तारै हाल यार। होइन होइन हाल के अब के गर्ने त, हाल्न त पर्यो।
स्योर छुन्छ यहाँ।
हो त्यता काट अब, छुन्न छुन्न
पछाडि त डर लाग्यो कि
बिस्तारी बिस्तारी लैजाऊ लैजाऊ, छोएन छैन। ल
अलिक ओह्रालोमा पर्छु कि काहीँ। यही बाटो त हो,
यही बाटो त होला यार।
कोही मान्छे पनि देखिन्न कता फेरि
फर्क्यो अब माथि होला, अब माथि होला है एकछिन है, अब सोध्नुपर्छ यार। त्यही भएर त्यो ट्याक्सी सँगसँगै जानुपर्ने हामी। फर्क्यो फर्क्यो,
बाइक।
हस् thank you. ओहो बाटै बाटो रचन के फेरि यता एउटा टर्निङ कट्यो दुईवटा बाटो आउँछ, कता जाने कता जाने भयो। कति टाढा छ लहरे पिपल। ल हेर्नुहोस्, विदेशमा को को साथीभाइहरू हुनुहुन्छ, तपाईँको घर यदि यतातिर हो भने बाटो यस्तो बनेछ, यहाँनिर छुन्छ भाइ।
कति टाढा हो लहरे पिपल? त्यो दाइहरूलाई सोधौँ त्यहाँ, अनि ढुक्क भइन्छ यार।
दाइ लहरे पिपल कति टाढा छ? लहरे पिपल
हस्, thank you.
अलिकति माथि भन्छन्। बाटो यस्तै भइदियो हुन्थ्यो कि त्यो यहाँ नभइदियो हुन्थ्यो।
ओ यार,
जोगाउन गाह्रो छ गाडी।
गाडी जोगाउन गाह्रो छ यो बाटो।
त्यस्तो
टर्निङ पनि है आमा यार।
त्यो सानो कि टर्निङ
बाटो चाहिँ ढलान बाटो रहेछ, ठिक हो होइन, धेरै छैन भनेपछि ठिक छ। अब क्यामेरा रेडी गर्नु पर्यो।
फेरि आयो।
सुन्नु यहाँ त।
दिन *17123।
र रमेश, र रमेश
हजुर।
कहाँ हौ तिमी?
अँ,
कहाँ छौ?
म घर।
चिन्यौ मलाई?
अह।
म त्यो भकभके भन्थ्यो नि मलाई, भकभके।
हो र, म त चिनिनँ।
सुन न, म यता आउँदै थिएँ तिमीलाई भेट्छु भनेर, त्यो माथि चौतारानिर आउन, चौतारानिर
कहाँ? को हो र? म चिनेकै छैन।
सँगै पढेको साथीलाई नि भुल्छ यार। आऊ चिनिहाल्छौ। म उता फेरि म पञ्चकोट पुगेर आउँछु, तिमी आऊ न यहाँ चौतारानिर माथि।
अँ। कहाँ हो र घरमा?
ए आउन यार, चिनिहाल्छौ त अनि। चौतारानिर आऊ त।
माथि।
अँ माथि, अँ छिटो आऊ है।
ल ल।
ल ल ल ल। अब चौतारानिर बोलाउने, त्यहाँ पुग्न अझै टाइम लाग्छ अरे, हिँडेर जानुपर्छ अरे होइन, त्यो भएर स्टोरी घुमाएको।
कहाँ?
ल हामी अब स्टोरी गर्दैछौँ होइन, हेरौँ कस्तो हुन्छ यो स्टोरी। आइयो भन, के भनेको?
हँ?
के भनेको?
कहाँ हो र? आफू कहाँबाट आएको र?
म
अँ।
काठमाडौँबाट आएको, तिमीले चिन्छौ क्या अहिले? म धेरै धेरै पछि आएको अहिले यता।
काठमाडौँबाट आएको?
आइहाल न एकैछिन।
मलाई भेट्नु पर्ने।
साथीलाई नभेटे कसलाई भेट्ने त यार?
म चिन्दै चिनिनँ।
आएपछि चिनिहाल्छौ नि यार, सँगै पढेको साथी। छिटो आइहाल न,
लोकेसन कहाँ?
यहीँ माथि आउन यहाँ चौतारीनिर
खै मैले कहिले चिने जस्तो लागेन यार।
आऊ, चिनिहाल्छौ नि यार।
को पो हो त?
म र एकजना साथी हो,
साथी कहाँको त? आफ्नो घर कहाँ हो र?
म यहीँको हो, बाहिर बसेर आएको हो कि। म दुबई गएको थिएँ, अनि धेरै पछि आएर एकचोटि ती आएको बेलामा तिमीलाई भेटेर जान्छु भनेर।
अँ। खै मेरो त त्यस्तो साथी नै छैन यार।
आऊ, तिमी आफै छक पर्छौ, चिनिहाल्छौ।
अनि यता हाम्रो घरतिर आउनु मिल्दैन अनि?
म गाडीमा आएको छु, फेरि हाम्रो त्यो गाडी त्यता आउँदैन। तिमी आऊ न, म एकछिन अनि पञ्चकोटमा पुगेर आउँछु, बेलुका बरु भेटौँला नि फेरि।
अनि अहिले कहाँ हो त?
अहिले यो माथि यो रासन घुम्तीनिर,
कहाँको?
यो माथि चौतारी क्या त्यो एउटा पसल छ नि,
अँ
हो त्यहीँ थियौँ, गाडीमै छु।
हो। अनि मेरो नम्बर कहाँबाट पायो त?
बिनम साँडेले दिएको, बिनम
कसले?
बिनम भन्ने साथी त्यो साँडेले,
को रे?
बिनम के बिनम।
को रे बिनम भन्ने?
हैत्तेरिका, तिमी आउन यार, लास्टै गर्मी भइसक्यो यार,
हँ?
लास्टै गर्मी भइसक्यो। तिमी आऊ, 5 मिनटमा चिनिहाल्छौ,
अँ।
भइहाल्छ। अनि म नि उता गएर आउँछु, अनि बेलुका भेट्ने फेरि।
ल ल।
ल। उफ, ए आमा, सवाल पे सवाल, सवाल पे सवाल गाइज। चिनेन कस्तो यार तिमी त यार। म त दुबईमा थिएँ के, अनि बागलुङ आएको थिएँ।
हजुर।
आएको बेलामा सबैलाई भेट्ने भनेर। के छ यार?
ए ठिक छ, खै मास्क खोल्नु न, मास्क खोल्नु।
चिनेन? भ्लग पनि बनाइन्छ हामीले।
अँ
अनि दुबईबाट छुट्टीमा आएको थिएँ, अनि भेटेर जाऊँ भनेर आएको।
हजुर।
चिनेनौ?
नै।
बच्चैदेखिको साथीलाई पनि नचिन्ने यार।
होइन होइन, बच्चादेखि साथी हो।
के छ अरू?
ठिकै छ।
बच्चा बच्ची भयो कि भएन?
छैन।
छैन।
हजुर।
भाउजू कहाँ हुनुहुन्छ?
भाउ चाहिँ जानु।
जापानमै
हजुर।
जाने होइन जापान?
खै अब कामहरू देखाएन।
के छ अरू?
ए
कहाँ काठमाडौँतिर आउनु?
काठमाडौँतिर खासै छैन।
कहिले कहिले आउँछौ?
खै अब कहिले आउनु।
आउन, मैपीमा हो म, मैपीमा हो।
हजुर।
अब जान्न,
ए हो नि।
अब यतै हुन्छु। अनि फुटबल सुटबल खेल्ने छैन हो?
छैन त्यस्तो के। हजुर कहाँबाट आउनुभएको भन्नु त?
काठमाडौँबाट। चिनेनौ?
नै।
अझै सम्झ्यौ न।
छैन, मेरो साथी छैन, म काठमाडौँतिर दुबईतिर छैन, सबै चिन्छु मेरो यतै छ।
पहिला यहीँ लहरे पिपलमै पढायो म।
होइन।
अझै चिनेनौ?
नै।
घरमा सबै ठिक छ हो?
ठिक छ,
अरू के छ?
सब ठिक छ।
मेनी मेनी ह्याप्पी, खोल न यार।
के भन्नु?
Many many happy returns of the day. जन्मदिनको धेरै धेरै शुभकामना।
सरप्राइज कसले गर्यो?
Many many happy returns of the day.
Thank you.
जन्मदिनको धेरै धेरै शुभकामना। यो गिफ्टहरू छ है भाइ, यसो समाइदिनु पर्यो यार। म भकभके चाहिँ होइन, राम्रै बोल्छु होइन।
राम्रो हुनुहुन्छ।
जन्मदिनको धेरै धेरै शुभकामना। अरू चिजहरू सब झिकिदिन्छु बिस्तारै होइन। के अरे यो चाहिँ सरप्राइज पठाउनु भएको हो होइन, कसले भन्दाखेरि तपाईँकै श्रीमतीले जापानबाट पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी पोखराबाट यहाँ आएको हो है, जन्मदिनको शुभकामना विस दिनको लागि।
हजुर हजुर
यहाँ ठ्याक्क टावरले कामै गरेन कि के भयो, के छ अरू?
ठिक छ।
अस्ति नैदेखिको प्लान हो यो,
हजुर
टुपी भयो प्लान गरेको, सोध्दै सोध्दै आएको बाटो फेरि यताउता यताउता रहेछ होइन।
बनाउँदै पनि छ के के।
ठ्याक्क रुममा आइसकेको थियो, अहिले फोन अघि बागलुङसम्म त हामी कुरा गर्दै आइरहेको थियौँ, बिजी भएछ क्या हो कि।
हजुर ए
केही म्यासेज दिनुहोस् ल आफ्नो श्रीमतीलाई,
thank you बुढी।
उहाँदेखि सम्झेर होइन,
उहाँदेखि सम्झेर मलाई यत्रो गिफ्ट गरेछ, thank you,
कस्तो लाग्यो जन्मदिनको यो सरप्राइज?
एकदम खुसी लाग्यो।
नसोचेको होइन, सोचेकै थिएन नि त
हजुर सोचेको थिएन।
है। अरू पनि छ यहाँ। मेरो चाहिँ पोखरामा स्टेसन गैरापाटन भन्ने रेस्टुरेन्ट छ है, यो के खानेकुराहरू छ।
हजुर
कसरी है, एकदम धेरै खुसी लाग्यो है।
ए हजुर
हामी नयाँ ठाउँ पनि आउने मौका मिल्यो त्यही हिसाबले।
मैले टिकटकमा हेरेको थिएँ, मैले पोखरादेखि टिकटकमा एउटा नानीलाई चाहिँ यस्तो लिएर जानुभएको थियो नि, त्यो चाहिँ हेरेको थिएँ अस्ति है।
मान्छे थाहा पाए यो हिजो अस्ति हो चिताउनु गरेर मान्छे अघि गेस त गरिएन,
गेस चाहिँ त्यस्तो गरेन।
त्यही भएर मास्क सास्क लगाएको।
म चाहिँ अनि त्यो उयो देखेँ क्या, त्यो देखेँ चाहिँ मैले त्यो होला।
त्यही भएर सुरुमै भनेको नि त हामी भ्लग स्लग बनाउँछौँ भनेर होइन, यसो घुमाउनु त पऱ्यो।
हजुर पऱ्यो हजुर।
फेरि उता गरिराख्ने मान्छे यता झ्याप्प देख्दाखेरि मान्छेले चिन्दा नि चिन्दैन क्या, होइन होला भन्ने हुन्छ नि त। ल खुसी लाग्यो, जन्मदिनको फेरि पनि शुभकामना है।
हजुर हजुरहरूलाई पनि धन्यवाद, तपाईँहरू यहाँसम्म आएर मेरो गिफ्ट ल्याइदिनु भयो।
Thank you यार, खुसी लाग्यो है।
ल
ल खुसी लाग्यो।
ल।